डेडिकेसन भन्यो भने त के हुन्छ? लेबीको किताबको 25 अध्यायको कुरा आउँछ। डेडिकेसन भइसकेको घर बेच्नु हुँदैन पुरानो नियममा। तपाईँ लेबी पनि होइन, तपाईँ फेरि इजरायली पनि होइन, तपाईँ त क्रिस्चियन हो। अब तपाईँले साँच्चै नै व्यवस्था पालन गरेर घर डेडिकेसन गर्छु भन्नुभयो भनेदेखि त जमिन पनि कहिले बिक्री हुँदैन। जमिन सबै परमेश्वर यहोवाको हो, पुरानो नियममा लेखेको छ। यसो त कसैले घर बेच्यो, दाजुभाइलाई बेच्यो भने पनि 7 वर्षभित्रमा घर फर्काइदिनु पर्थ्यो, रिडिम गर्नु पर्थ्यो, त्यस्तो थियो। अब त्यसले गर्दा तपाईँले अलिकति डेडिकेसन भन्ने शब्द निकालेर घर डेडिकेसन गर्नुभयो, सुझ नबुझ, त्यहाँबाट भरे डेडिकेसनको मतलब छैन। तर घरको गतिलो गतिलो दाम पाउने बित्तिकै त्यो कनान लेखेको घरको नामको बोर्ड छट्टै झोलामा हाल्छ, यति पैसा थाप्छ, हिँडिहाल्छ फेरि। भएन नि त त्यो त। त्यसले गर्दा याद गर्नुहोस्, हामीले बाइबलको कुरा बुझ्नुपर्छ। फेरि कतिजनाले चाहिँ पहिलादेखि यो कुरा पुरानो गडिएर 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 गढेर आएको हुन्छ, अनि अचानक मैले बाइबलबाट यो कुरा सिकाउँदाखेरि खोइ तिमोथी भनेर त यस्तो भने मलाई त पचेन, फोन गरेर सोध्नु पऱ्यो नेपालमा भन्ने पनि हुन्छ फेरि कतिजना। लुकाको किताबमा आउनुहोस्, त्यसरी लेखेको छ। लुकाको किताब 5 अध्यायको 39 पढ्नुहोस्। तपाईँकै हातमा बाइबल छ, तपाईँ खालि हो कि होइन रहेछ त्यति मात्रै हेर्नुहोस् न। ल पढ्नुहोस् 39।
पुरानो दाखमद्य पिएर कसैले पनि तुरुन्तै नयाँको चाह गर्दैन, किनकि त्यसले पुरानै असल छ भन्छ।
पिएर गर्दैन। हेर्नु, त्यो त पुरानो कुरामा हेबिचुएटेड भइसकेपछि मान्छेहरू हत्तपत्त निस्किन सक्दैन, त्यस्तो कुरा हो यो कुरा। अनि त्यहाँदेखि पुरानो नियममा त घर डेडिकेसन गरेन भनेदेखि त, अथवा बिहा गरेर के पो भन्ने लेखेको छ त्यो म बिर्सिन्छु, घर डेडिकेसन गरेको छैन र त्यतिकै लडाइँमा गयो भनेदेखि पहिला घर डेडिकेसन गर्न जाओस्, नभए लडाइँमा मऱ्यो भने घर अर्कोले डेडिकेसन गर्छ इत्यादि इत्यादि, त्यस्तो कुरा लेखेको छ। हामी यहाँ लडाइँमा पनि जाँदैनौँ, बन्दुक पनि हिर्काउँदैनौँ, हामी इजरायली पनि होइन, केही पनि होइन। यसमा हाम्रो दानियल अङ्कल, म जहिले रेफर गर्छु, मैले यो कुरा मैले मात्रै भनेको होइन, दानियल अङ्कलले पनि सिक्किममा एउटा घरमा भन्ने कोसिस गर्नुभयो, यो त एकदमै होइन रहेछ, पहिला मैले पनि बुझेको थिइनँ, त धन्यवाद चढाउनु पर्दो रहेछ भनेर भन्नुभयो। अब नाम एउटा हामी एड्रेसको लागि नाम पनि राख्न सक्छौँ, कुनै पनि कुरो असल गर्दा केही फरक पर्दैन, तर यसो होइन भनेर भने कतिखेप भन्नुभयो, तर कसैले टेर पुछार लगायो। अनि कोही मान्छे आउँछ अनि आशिष दिनु पऱ्यो भने व्यवस्था विवरणको किताब 28 अध्याय भनेर पल्टाउँछ, अनि पल्टाएपछि त्यहाँ के के आशिष छ सुन्नुहोस्। अब मान्छे कस्तो हुन्छ, मान्छे जहिले झोला बोकेर हिँड्छ। यो मान्छे झोला बोकेर भने केही हाल्नलाई हिँडेको त, दिदीबहिनीको पनि ब्याग हुन्छ, दाजुभाइको पनि जहिले झोला हुन्छ, मान्छे चाहिँ झोले हो क्या, झोले केही भेटाए पनि हाल्नलाई। अब जहिले पनि केही पाएँ भने हाल्छु भनेर चाहिँ बोकेको हुन्छ। अन्त आशिष पाइन्छ अरे, आशिष पाइन्छ अरे भनेपछि व्यवस्था विवरण किताब 28 अध्याय खोल्छ, त्यहाँ आशिष कस्तो छ सुन्नुहोस्। भित्र जाँदा आशिष, बाहिर जाँदा आशिष, भित्रको पिठो मुछ्ने आरीमा पनि आशिष, सहरमा पनि आशिष, शत्रु सात बाटो भाग्छ अरे हो, त्यहाँदेखि धेरै छोराछोरी, भन्नुहोस् त सबजनाले, धेरै छोराछोरीहरू, राम्रो हेल्थ लेखेको छ। मानेन भने चाहिँ श्राप छ। अब त्यो सबै मनपर्छ त मलाई, धेरै भेडा बाख्रा मनपर्छ, आरीमा पिठो भएको पनि मनपर्छ, शत्रु सातपट्टि भागेको पनि मनपर्छ, हेल्दी भएको पनि मनपर्छ। तर कुनै बडाले आएर तपाईँहरूलाई तथास्तु आशिषै आशिष होस्, यो घरमा चाहिँ तपाईँहरूको 25जना छोराछोरी होस् भन्यो भने कस्तो लाग्छ तपाईँहरूलाई? एउटैले थर्कमान बनाएर चाहिँ 25जना छोराछोरी पढाउनु सक्छ स्कुल? भन्नुहोस् त, के होस् हौ 25जना? दुईजनालाई डिसिप्लिन गरेर स्कुल राम्रो पढाउन सकेको हुँदैन, कस्तो साह्रो पर्छ। 25जना भयो के गर्नुहुन्छ तपाईँ? तपाईँ त्यहीँ बौलाएर मर्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ पुरानो नियमको आशिष हो, इजरायलीलाई दिन चाहेको आशिष हो। तर नयाँ नियमको आशिष चाहिँ कस्तो हुनुपर्छ? बडाले आएर यसो भन्न सक्नुहुन्छ, कुनै पनि बडाले, तपाईँहरूलाई प्रभुले आशिष दिएका हुन्, यो घरको हरेक मान्छेलाई प्रभु यीशु मसीहको रूपमा रूपान्तर गरेका हुन्, यो घरमा कहिल्यै कोही जस्तै परिस्थितिमा पनि नगनगनाएका हुन्, कसैको ब्याकबाइटिङ नगरेका हुन्, सबै कुरामा धन्यवाद दिएका हुन्, आमिन भन्यो भने चाहिँ हामीले पनि आमिन भन्दा भयो। यो चाहिँ नयाँ नियमको आशिष हो। तर घरमा गनगन भइरहेछ, मान्छेको ब्याकबाइटिङ गरिरहेछ, सबै कुरामा रिसाइरहेछ, पैसाको लोभी भइराखेको छ, अनि व्यवस्थापनको किताब 28 अध्याय बढाएर तपाईँहरूलाई प्रभुले भित्र जाँदा पनि आशिष, बाहिर जाँदा पनि आशिष भनेको सबै यस्तो पैसा रुपियाँको कुरा गर्छ, त्यस्तो चाहिँदैन।
र प्रभु येशू मसीहको रूपमा रूपान्तर हुने पो कोसिस गर्नुपर्छ। व्यवस्था चाहिँ कसलाई चाहिन्छ अरे? व्यवस्था भनेको नियमहरू चाहिँ, अब नियम कस्तो हुन्छ? मूर्ति पूजा नगर, जाँड रक्सी नखा भनेको छ, आमा बाउलाई आदर गर भनेको छ, विश्रामको दिन पालन गर भनेको छ, चराको गुणको बारेमा मैले बताएँ, थुप्रो थुप्रो व्यवस्था छ, रुख रोप भनेको छ। अब मानिलिउँ बालकसँग तुलना गर्दैछ, व्यवस्था मुनि भएको मान्छेलाई चाहिँ बालक भन्दैछ। अब बालकलाई के चाहिन्छ? ट्युटर भन्नुहोस् सबजनाले, मेन्टर भन्नुहोस्, आया भन्नुहोस्, आया चाहिन्छ। अनि त्यो बालककोमा चाहिँ हेर्दा मान्छे नि हो, तर उसकोमा बुद्धि हुँदैन, क्षमता हुँदैन, के गर्नु के नगर्नु उसलाई के थाहा हुँदैन। त्यो त एउटा मान्छे बसेको हुनुपर्छ, अनि बिजुलीको प्लग देखाएर भन्छ त्यो नानीलाई यस्तो आ आ भन्छ, त्यसलाई भनेको चाहिँ त्यो जान्दैन, त्यसले बिजुलीको प्लगमा अम्ला हाल्यो भने चाहिँ ह्या हुन्छ भनेर सिकाउनु पऱ्यो त्यसलाई। त्यहाँबाट अलिक उतापट्टि आगो हुन्छ, आगो, अनि त्यो नानी जान्छ यत्तिकै आगोको छेउमा जान्छ, बाउले सानैदेखि अथा अथा भनेर त्यसलाई सिकाउनु पऱ्यो। त्यहाँबाट फेरि सिँढी देखाउँछ, सिँढी देखाएर भन्छ डुङ भन्छ, सबजना भन्नुहोस् त, त्यसलाई सिकाउनु पऱ्यो। त्यसको मतलब त्यसकोमा क्षमता छैन। यस्तै प्रकारले व्यवस्था मुनि भएकोलाई चाहिँ यो नगर, त्यो नगर, यो गर्नु हुँदैन, त्यो खानु हुँदैन, त्यो खानु हुन्छ भन्छ। त्यही अहिले पनि कतिजना क्रिस्चियनले चाहिँ पिक्चर हेर्नु किन हुँदैन, सिगरेट खानु किन हुँदैन, कुन चाहिँ पिक्चर हेर्नुहुन्छ कुन चाहिँ पिक्चर हेर्नु हुँदैन, जिन्स प्यान्ट नलाउनु भनेर कहाँ लेखेको छ? त्यो बच्चा भन सबजना, त्यसलाई बच्चा हो त्यो हो। अच्छा, अब बच्चालाई त्यस्तो नियम चाहिन्छ, तर बच्चाभित्र अचानक सुन्नुहोस् है, फेरि बच्चाभित्र अचानक एउटा ठुलो मान्छेको आत्मा आयो भनेदेखि त्यो बच्चालाई बिजुलीको प्लगमा अम्ला नहाल, सिँढीबाट डुङ हुन्छ, आगोले आफा हुन्छ भनेर सिकाउनु पर्छ? पर्दैन। यसको भन्नु मतलब चाहिँ हामीभित्र प्रभु येशू मसीहको आत्मा आइसकेपछि कुन चाहिँ कुरा गर्नु कुन चाहिँ कुरा नगर्नु सिकाउनु पर्दैन। प्रभु येशू मसीहको आत्मा आइसकेपछि हामीलाई रक्सी खानु कि नखानु सिकाउनु पर्छ? पर्दैन। एउटा केटाले घरिघरि सोधिबस्यो अरे प्रभुको दासलाई, सिगरेट नखानु भनेर कहाँ लेखेको छ भने, अनि प्रभुको दासले भने ठिक छ, तिमी पक्का क्रिस्चियन हो र तिमीले प्रभु येशू मसीहलाई ग्रहण गरेको हो भनेदेखि जहिले पनि सिगरेटको प्याकेट कसैले निकाल्छ इन्डिया नेपालमा छेउमा साथी छ भने सिगरेटको प्याकेट खोलेर साथीलाई पनि यसो गर्छ, अफर गर्छ, भन्नु मतलब तपाईँ पनि तान्नुहुन्छ भनेको हो। अच्छा, अब तिमी पनि सिगरेटको प्याकेट निकाल्नु, सपोज प्रभु येशू मसीह छेउमा हुनुहुन्छ अरे कल्पना गर्नु, अनि तिमीले एउटा ठ्याक्कै मुखमा हाल्नु, त्यहाँबाट प्रभु येशू मसीहलाई पनि यस्तो अफर गर्नु, प्रभु येशू मसीहले तिमी जस्तै फुङ फुङ धुवाँ उडाउनु भयो भने चाहिँ तिमी पनि खानु। न प्रभु येशू मसीहले त्यो खानुहुन्छ कि खानुहुन्न तिम्रो आत्माले बताउँदैछ, के गर्नुहुन्छ? प्रभु येशू मसीहले पनि एउटा लिनुहुन्छ भन्दा हो त्यही त हो त एन्सर, मलाई किन सोधिरहेको भनेर सजिलो छ। त्यस्तै प्रकारले बुढाबुढी बात मार्दैछ, बुढो रुखो चालले बोल्यो, बुढीको पनि पालो आयो रुखो चालले जवाब दिउँ कि भनेर। प्रभु येशू मसीह छेउमै हुनुहुन्छ भने अथवा हृदयभित्र हुनुहुन्छ भने प्रभु येशू मसीहले चाहिँ रुखो जवाब दिनुहुन्छ कि हुन्न? एन्सर त्यही छ। र प्रभु येशू मसीहमा जुन मन थियो त्यही मन राखेर हिँड्नुभयो भने बाइबल पनि चाहिँदैन। बाइबल एकखेप पढिसकेको छ भने कहीँ बाइबल चाहिँदैन। दोकानमा प्रभु येशू मसीहमा जुन मन थियो त्यही मन राख्यो भने दोकानमा कसरी बोल्नु, प्रभु येशू मसीहमा जुन मन थियो त्यही मन राख्यो भनेदेखि दिदीबहिनीसँग कसरी बोल्नु, कसरी हेर्नु, प्रभु येशू मसीहमा जुन मन थियो त्यही मन मेरोमा छ भने अर्काको बाँकी कति टाइममा फर्काउनु, कसरी सिकाउनु पर्छ। त्यो त बच्चा होइन, हामी चाहिँ प्रौढ ठुलो हो, त्यो त हामीलाई चाहिँ अधिकार दिएको भन्छ। त्यो व्यवस्था भनेको चाहिँ आज सिकाइबस्नुपर्ने कुरा। अब हेर्नुहोस् त, हिजो हामीले के सिक्यौँ? तिमीले झाडा पिसाब गरेर पुर्नु भनेर सिकायो कि सिकाएन? तपाईँलाई अहिले कसैले आएर चाहिँ टोइलेट बसिसकेपछि फ्लस गर्नु ल भनेर सिकाउनुपर्छ? आफै गर्नुहुन्छ त अन्त। त्यो ठुलो मान्छेको आत्मा आइगयो त, तर नानीलाई पर्छ कि पर्दैन? अन्त हो, त्यो त नानी नहुनु। प्रभु तपाईँ मेरो हृदयभित्र हुनुहुन्छ, यस कारण त भन्छ यसलाई चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्था हुन्छ, खुला आकाश हुन्छ, कसो गर्छस् गर, प्रभु येशू मसीहसँग हिँड, कसो गर्छस् गर। यो कुरा। अब यसले गर्दा म तपाईँलाई यहाँनिर यो एउटा मैले धेरै वर्ष अगाडि छापेको अस्ट्रेलियामा हुँदाखेरि विश्वासीहरू धेरै पजल भएको हुन्छन्, कुन चाहिँ आज्ञा पालन गर्नु कुन चाहिँ नगर्नु भनेर। व्यवस्थामा 613वटा, नयाँ नियममा चाहिँ 1050वटा आज्ञा छ। कतिवटा छ? अनि तपाईँ भन्नुहुन्छ आम्मामामा, 613वटा त यस्तो टाउको दुख्यो, अब 1050 कसो गर्नु? सजिलो छ। 613वटाको निम्ति चाहिँ पवित्र आत्मा थिएन भित्र, साह्रो पर्थ्यो। तर 1050को निम्ति पवित्र आत्मा छ, सजिलो छ। कस्तो राम्रो राम्रो पो छ त, बुझेको हुँदैन अनि नबुझेकोले गर्दा चाहिँ। अब जस्तो अहिले अब एब्सटेन भन्छ, अब तपाईँहरूले फोटोकपी गर्न सक्नुहुन्छ यो कुरा, अथवा तपाईँहरूले यहाँनिर यहाँ वेबसाइट छ भने निकाल्न सक्नुहुन्छ। त्यसो गर्दा तपाईँले घरमा कपी राख्नुपर्छ। अनि खालि नयाँ नियमको यही मात्रै शिक्षा दिएको दिएको, यही मात्रै शिक्षा दिएको दिएकै गऱ्यो भने मण्डली प्रभु यीशु मसीह आउँदा च्याट्टै बनिन्छ। खालि यही मात्रै हो। अब हेर्नुहोस्, एक दुईवटा म 7 एब्सटेन्स भन्छ। 7 एब्सटेन भनेको 7वटा कुरादेखि अलग बस्नु। एक दिन यो सिकाउनुपर्छ, भोलिपल्ट अर्को पालि यो सिकाउनुहोस्, अर्को पालि यो सिकाउनुहोस्। अनि त्यसो गर्दा विश्वासी त तयार भइहाल्छ। सबैको घरमा यो हुनुपर्छ। अनि डिएल मुडीले भन्थ्यो अरे, मैले कुन चाहिँ पालन गरेको छैन, कोही रहेको छ कि भनेर यसरी हेर्थ्यो अरे, जहिले चेक गर्थ्यो अरे। अब हेर्नुहोस्, अब 7 एब्सटेनमा के थियो अहिले मैले पढेको प्रेरितको किताब 15 अध्यायको 20 पदमा मूर्तिदेखि अलग बस भनेको। एक क्रिस्चियनले त्यो सुरु गरे, कुनै मूर्तिदेखि अनदेखि मूर्तिदेखि अलग बस्छ, फर्निकेसन व्यभिचारदेखि एकदम अलग बस्छ, त्यतापट्टि पो जानु पऱ्यो त। स्ट्राङ्गल मिट्स घाँटी निमोठेको पशुदेखि अलग बस्यो। इटिङ ब्लड रगत खाँदैन, त्यो त तपाईँहरू गर्नुहुँदैछ। मिट्स अफर टु आइडल्स मूर्तिलाई चढाएको प्रसाद। अल एपिरेन्स
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
पुरानो नियममा अहिले क्रिस्चियन झुन्डेको हुन्छ अनि 10% दिएको हुन्छ कतिले, अनि दिँदाखेरि महिनैपछि लेखेर पनि राखेको हुन्छ, त्यो कम्पनीले ट्याक्स काटेको जस्तो हो, ट्याक्स रिटर्न राखेको हुन्छ, त्यो सबै ट्याक्स फाइल गरेको। त्यहाँदेखि 10 वर्ष भएपछि उसलाई चर्चमा राम्रो जग्गा दिएन, उसलाई चर्चमा स्पिकर बनाएन, उसलाई चर्चमा कमिटी राखेन भनेदेखि त्यति बेला उसले झगडा गरेर भन्न सक्छ, म बस्दिनँ यो चर्चमा, म छोड्छु यीशुलाई, मलाई त केही पनि थाहा भएन, मैले यहाँ दिएको 10% जति दिनुहोस् त, मेरो 10 वर्षको दिनुहोस् 10% भन्छ। अनि त्यहाँबाट कतिजनाले त्यो टाइट्स दिएको पैसा माग्छ। यो किन भन्दा यो सबै कुरा नबुझेको कारणले गर्दा, जिरो, केही बुझेको हुँदैन मान्छेले। यस कारण म भन्दैछु त, मान्छे हामीले दिएको कुरा चाहिँ कहिले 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 बिर्सिनुपर्छ। हिजो अस्तिदेखि बताउँदैछु। अनि हामीले प्रभु मलाई त तपाईँ चाहिन्छ भने, मलाई तपाईँ भए पुग्छ भन। उहाँले पनि भन्नुहुन्छ तिमी भए भइहाल्छ नि। ए बाइबलमा म तपाईँलाई बताउँछु, स्वर्गमा प्रभुलाई अहिले सोध्नुभयो अरे, परमेश्वर तपाईँको सम्पत्ति के हो भन्यो भनेदेखि उहाँले हेर पेट्रोलियम पदार्थ हेर, हेर संसारमा कति ढुङ्गा मुढा रुखपात, कति हावापानी, कति सम्पत्ति छ मेरो हेर भन्नुहुन्न। उहाँले के भन्नुहुन्छ? सुन चाँदी हेर पनि भन्नुहुन्न। उहाँले भन्नुहुन्छ पृथ्वी तलमा मैले दाम लगाएर किनेको मेरो छोराछोरी छ, रगतले किनेको मेरो छोराछोरी छ, त्यो चाहिँ मेरो सम्पत्ति हो भन्नुहुन्छ। बाइबलमा लेखेको छ। आउनुहोस् त यहाँनिर व्यवस्था विवरण किताब 32 अध्यायमा। त्यसो भएपछि हामी प्रभुको प्रेममा डुब्छौँ, त्यहाँबाट हामी कुनै दुख बिमार हुँदा पनि कम्प्लेन पनि गर्दैनौँ, केही पनि गर्दैनौँ, किन हामीलाई थाहा हुन्छ प्रभु तपाईँले मलाई प्रेम गर्नुहुन्छ, यस कारण म कुनै कुरामा पनि म तपाईँलाई औँला ठड्याउँदिनँ भनेर। व्यवस्था विवरण किताब 32 अध्याय, 32 अध्यायको पढिदिनुहोस् 9 पद।
किनकि उहाँको प्रजा नै परमप्रभुको भाग हो, याकूब नै उहाँको पैतृक सम्पत्ति रूपी भागश हो।
भागसर हो, भागसर लेख्नु पर्ने भागसर। त्यसले गर्दा यहाँ सुन्नुहोस्, अब परमेश्वरले चाहिँ तपाईँको सम्पत्ति के हो भनेर हामीले परमेश्वरलाई सोध्यो भने परमेश्वरले यसो भन्नुहुन्छ, याकुब भनेको पापी मान्छे भनेको पापी मान्छे। अनि कहाँ भेटाउनु भएको हो तपाईँले त्यो याकुबलाई चाहिँ त्यस्तो पापी मान्छेलाई भन्दाखेरि 10 पदमा भन्नुहुन्छ, मैले उजाड स्थानमा भेटाएको। संसार चाहिँ उजाड स्थान हो। पढ्नुहोस् 10 पद।
उहाँले उसलाई उजाड स्थानमा निर्जन हुरुरु गर्दै गुन्जने मरुभूमिमा पाउनुभयो। उहाँले उसलाई घेर्नुभयो, उहाँले उसलाई शिक्षा दिनुभयो, उहाँले आफ्नो आँखाको नानीलाई झैँ उसको रक्षा गर्नुभयो।
देख्नुभयो, पृथ्वी तलमा याकुब जस्तै हामी पनि उजाड स्थान भनेको संसार उजाड स्थान हो। हामी पापले गर्दा, दुष्टताले गर्दा भागिरहेको मान्छे प्रभुले हामीलाई भेटाउनु भयो, भेटाएर दाम तिरेर किन्नुभयो। अनि भन्नुहुन्छ फलाना फलाना चाहिँ मेरो सम्पत्ति हो भन्नुहुन्छ, हामीमा रमाउनुहुन्छ उहाँ चाहिँ। अब त्यस्तै प्रकारले हामी पनि केमा रमाउनुपर्छ भन्दा भजनको किताबमा आउनुहोस्। हामीले पनि त्यस्तो मर्नुभन्दा अगाडि त्यस्तो बनाउनुपर्छ। भजनको किताब 16 अध्यायमा आउनुहोस्, साम 16, 16 अध्यायको 5 पद हामीले पनि यसो भन्न सक्नुपर्छ। मेरो पछाडि भन्नुहोस्, परमप्रभु मेरो हकको सम्पत्ति र मेरो कचौराको हिस्सा हुनुहुन्छ। हामीले भन्नुहोस्, प्रभु तपाईँ मेरो सम्पत्ति, मेरो जीवन तपाईँ हो। म घरमा रमाउँदिनँ, मेरो नोकरी छ भने म रमाउँदिनँ, मेरो हेल्थ राम्रो छ भने म रमाउँदिनँ, म तपाईँमा रमाउँछु। किनभने नोकरी पनि जान्छ एक दिन, हेल्थ पनि जान्छ, संसारको परिस्थिति पनि परिवर्तन हुन्छ, छोराछोरी पनि काखमा रहँदैनन्, आफ्नो काखको स्वास्नी हुँदैन, आफ्नो लोग्ने हुँदैन, सबै जान्छ। एक दिन तपाईँको गलाको स्वर पनि जान्छ, तपाईँको अनुहारको सुन्दरता पनि जान्छ, तर तपाईँको के चिज जाँदैन भन्दा प्रभु चाहिँ कहिले परिवर्तन हुनुहुन्न, उहाँ चाहिँ कहिले फेड हुनुहुन्न, उहाँ चाहिँ कहिले ओइलाउनुहुन्न, उहाँ चाहिँ रहिरहनुहुन्छ। त्यस्तो सम्पत्ति पो च्याप्पै समाउनुपर्छ। अन्त हामी खुसी हुन्छौँ जति बेला। तर जब तपाईँ र मैले पृथ्वी तलको भौतिक कुरामा मन लगाएको छ भनेदेखि चाहिँ all those earthly things are subject to be shaken. तिनीहरू सेक हुन्छ, भैँचालो आउँछ यो पृथ्वीमै, इन्भेस्टमेन्ट हराउँछ, हेल्थ हराउँछ, नोकरी पनि जान्छ। त्यो सबै कुरा subject to decay, subject to shaking हो, आज मुभेबल हो सबै कुरा। किनभने पृथ्वी तलमा एक दिन ठुलो भैँचालो पनि आउँछ भनेको छ, आकाशको ताराहरू पनि खस्छ। त्यति बेला तपाईँको घरमाथि विचार, सम्पत्तिमाथि विचार, बुढामाथि भरोसा, बुढीमाथि भरोसा, हेल्थमाथि भरोसा छ भने तपाईँ हल्लिनुहुन्छ। तर तपाईँको भरोसा, तपाईँको आशा, तपाईँको खुसी चाहिँ प्रभुमा छ भने चाहिँ आकाश पृथ्वी हल्लिँदा उहाँ चाहिँ हल्लिनुहुन्न, रहिबस्छ। कस्तो खुसीको त्यसरी बाँच्नुपर्छ। र अब क्रिस्चियन जीवन डे टु डे लाइफमा, दिन प्रतिदिनको जीवनमा एक्साइटिङ हुन्छ। बिहानै उठ्यो माथि, मेरो प्रभु तपाईँ कति राम्रो, कति प्रतापी, तपाईँको सिंहासनबाट सबै कुरा चल्छ। आज तपाईँले मलाई के के अलाउ गर्नुहुन्छ? भोकै हिँड्नुपर्छ भने म खुसी छु, तपाईँले मलाई केही दिनुहुन्छ भने खुसी छु, तपाईँले शैतानलाई अनुमति गरेर मलाई एक्सिडेन्टमा पार भन्नुभयो भने म घाइते भएर पनि म तपाईँलाई धन्यवाद नै चढाउँछु, किन तपाईँ मेरो सम्पत्ति रहिबस्नुहुन्छ, म तपाईँमै खुसी छु भने केही चिजले हल्लाउनु सक्दैन। तपाईँको खुसी माथि हुनुपर्छ, त्यहाँ अडिनुपर्छ। त्यसले गर्दा प्रभु यीशु मसीहले के भन्नुभयो? ममा तिमीलाई शान्ति होस्। ममा भनेको चाहिँ तिम्रो पिस चाहिँ म माथि हुनुपर्छ, संसारको कुरामा हुनु हुँदैन। यूहन्नाको किताब 16 अध्यायको 33 पद पढ्नुहोस्। गस्पेल अफ जोन 16:33।
ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर
संसारमा भनेको छैन, फिक्स्ड डिपोजिटमा भनेको छैन, घरमा भनेको छैन, ममा तिमीलाई शान्ति मिलोस् भनेर
यी कुराहरू मैले तिमीहरूलाई भनेको हो।
भनेको हुँ।
संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
हुनेछ, साहस गर। हो, अब मसँग व्यवस्थाको कुरा बुझ्नुको लागि प्रेरितको किताबमा आउनुहोस्। यस कारण त व्यवस्था 613वटा थियो, कसैले पनि 613 पालन गर्न सकेन। नसक्दाखेरि 613वटा व्यवस्थाले मान्छेलाई अङ्कित गर्यो, पोइन्ट गर्यो, दोष लगायो। अनि प्रभु यीशु मसीहले आएर हाम्रो पक्षमा सबै 613वटाको दोषलाई, अभियोगलाई लिएर उहाँ मरिदिनु भयो। अनि उहाँले हामीलाई चारवटा कुरा दिनुभयो, पवित्रता दिनुभयो, धार्मिकता दिनुभयो, छुटकारा दिनुभयो, बुद्धि दिनुभयो। र प्रभु यीशु मसीहमा गर्व गर्नुपर्छ जहिले पनि। अनि प्रभु यीशु मसीहलाई विश्वास गर्दा यो कुरा सित्थैमा पाउँछ भन्छ। हामीलाई थाहा छ त्यो कुरा। रोमीको किताब 3 अध्याय त्यो पनि पढिहालौँ। सित्थैमा भनेको केही पनि गर्नु पर्दैन, त्यो चाहिँ इनिसियल फाउन्डेसन हो। रोमन्स च्याप्टर 3 अनि 27-28 पढिदिनुहोस् न कसैले।
तब घमण्ड कहाँ रह्यो र?
घमण्ड कहाँ रह्यो र
यसको ठाउँ नै रहेन।
ठाउँ नै रहेन।
कुन चाहिँ व्यवस्थाद्वारा?
कुन चाहिँ व्यवस्थाद्वारा?
के कामहरूको व्यवस्थाद्वारा होइन, तर विश्वासको व्यवस्थाद्वारा।
अनि होइन, अनि
यसकारण व्यवस्थाका कामहरू बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भन्ने निष्कर्षमा हामी आइपुग्छौँ।
हो, त्यो सित्थैमा हामी धर्मी भएको हो। अब त्यो चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट भयो। अब यस कारणले गर्दा अझै पनि क्रिस्चियनहरूलाई त्यो पुरानो नियमको विधिहरूको बारेमा असन्तोष भइरहेको हुन्छ, कन्फ्युज भइरहेको हुन्छ, कुन चाहिँ पालन गर्नु कुन चाहिँ नगर्नु भनेर कन्फ्युज भइरहेको हुन्छ। अनि कतिचोटि घरहरू नयाँ बनाइसकेपछि पनि प्रभुको उहिलेको बुढो सेवकहरू त हुन्, तर उनीहरूलाई थाहा हुँदैन क्या यो कुरा व्यवस्था हो, यो कुरा लागू गर्नु हुँदैन। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा सिकाउँछु। कुनै पनि कुरा बाइबलको कुरा आयो अथवा बाइबल सम्बन्धित कुनै पनि कुरा आयो भनेदेखि हामीले संसारमा केही कुरा पढ्छौँ, किताबहरू पढ्छौँ, नबुझेको कुरा हेर्नुको लागि हामी डिक्सनरी हेर्छौँ। सबजना डिक्सनरी भन्नुहोस् त, शब्दकोश भन्नुहोस् त, शब्दकोश हेर्छौँ। अनि शब्दकोशमा नबुझेको डिक्सनरीको मिनिङ, नबुझेको मिनिङ डिक्सनरीमा हुन्छ। त्यस्तै प्रकारले क्रिस्चियन जीवनमा कुनै पनि कुरो आयो भनेदेखि तपाईँले डिक्सनरी पल्टाउनुपर्छ। डिक्सनरी के हो? डिक्सनरीमा चाहिँ के हो म बताउँछु। अब जस्तो कसैले क्रिसमसको कुरा गर्यो अरे, क्रिसमस, अच्छा, अब तपाईँले त्यो मान्छेसँग डिस्कस गरिबस्नु पर्दैन, तर मन मनमा भन्नुहोस् म डिक्सनरी हेर्छु। डिक्सनरी के हो? के प्रभु यीशु मसीहले यो कुरा सिकाउनु भयो, एक। के प्रभु यीशु मसीहले यो कुरा व्यवहारमा प्र्याक्टिसमा ल्याउनु भयो, दुई। फेरि के चेलाहरूले यो कुरा सिकाए, अच्छा, के चेलाहरूले यो कुरा व्यवहारमा ल्याए? छैन भने, डिक्सनरीमा छैन भने जस्तै सेतै फुलेको मान्छे आएर बताओस्, कुनै कुरो बताओस्, त्यसलाई तपाईँले डस्टबिनमा, ट्र्यास क्यानमा फ्याँकिदिन सक्नुहुन्छ, किन डिक्सनरीमा छैन। प्रभु यीशु मसीहले नसिकाएको र चेलाहरूले नसिकाएको कुरा चाहिँ कुनै पनि कुरा चाहिँ तपाईँले डस्टबिनमा हालिदिन सक्नुहुन्छ। त्यो मान्छेलाई खिसी गर्नु हुँदैन, बिचरा ऊ अज्ञान रहेछ, के गर्नु। त्यस्तै प्रकारले अहिले मैले के बताउँदैछु, हाउस डेडिकेसन। अब हाउस डेडिकेसन भनेको उहिलेदेखि हामीहरूको मण्डलीमा गर्दै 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 ल्याएको, तर म नगर्नु भनेको छैन, कसैको कुरालाई काट्नु पनि भनेको छैन, तर चेलाहरूले कहिले त्यो सिकाएको छैन, प्रभु यीशु मसीहले कहिले त्यो सिकाउनु भएन। त्यसले गर्दा चेलाहरूले भन्दाखेरि पावलले के सिकायो पवित्र आत्माद्वारा? सबै कुराको लागि धन्यवाद दिनु भन्यो। त्यो त घर नयाँ बन्यो भने पनि प्रार्थना गर्ने, इष्टमित्रलाई बोलाउने, सुसमाचार सुनाउने, अनि प्रभु यो घर दिनुभएको लागि धन्यवाद, सकियो कुरा। अब डेडिकेसन भन्यो भने त के हुन्छ? लेबीको किताबको 25 अध्यायको कुरा आउँछ। डेडिकेसन भइसकेको घर बेच्नु हुँदैन पुरानो नियममा। तपाईँ लेबी पनि होइन, तपाईँ फेरि इजरायली पनि होइन, तपाईँ त क्रिस्चियन हो। अब तपाईँले साँच्चै नै व्यवस्था पालन गरेर घर डेडिकेसन गर्छु भन्नुभयो भनेदेखि त जमिन पनि कहिले बिक्री हुँदैन। जमिन सबै परमेश्वर यहोवाको हो, पुरानो नियममा लेखेको छ। यसो त कसैले घर बेच्यो, दाजुभाइलाई बेच्यो भने पनि 7 वर्षभित्रमा घर फर्काइदिनु पर्थ्यो, रिडिम गर्नु पर्थ्यो, त्यस्तो थियो। अब त्यसले गर्दा तपाईँले अलिकति डेडिकेसन भन्ने शब्द निकालेर घर डेडिकेसन गर्नुभयो, सुझ नबुझ, त्यहाँबाट भरे डेडिकेसनको मतलब छैन, तर घरको गतिलो दाम पाउने बित्तिकै त्यो कनान लेखेको घरको नामको बोर्ड छट्टै झोलामा हाल्छ, यति पैसा थाप्छ, हिँडिहाल्छ फेरि। भएन नि त त्यो त। त्यसले गर्दा याद गर्नुहोस्, हामीले बाइबलको कुरा बुझ्नुपर्छ। फेरि कतिजनाले चाहिँ पहिलादेखि यो कुरा पुरानो गडिएर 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 गडेर आएको हुन्छ, अनि अचानक मैले बाइबलबाट यो कुरा सिकाउँदाखेरि खोइ तिमोथी नै भनेर त यस्तो भन्यो, मलाई त पचेन, फोन गरेर सोध्नु पऱ्यो नेपालमा भन्ने पनि हुन्छ फेरि कतिजना चाहिँ। लुकाको किताबमा आउनुहोस्, त्यसरी लेखेको छ। लुकाको किताब 5 अध्यायको 39 पढ्नुहोस्। तपाईँकै हातमा बाइबल छ, तपाईँ खालि हो कि होइन रहेछ त्यति मात्रै हेर्नुहोस् न। ल पढ्नुहोस् 39।
अनि पुरानो दाखमद्य पिएर कसैले पनि तुरुन्तै नयाँको चाह गर्दैन, किनकि त्यसले पुरानै असल छ भन्छ।
पिएर गर्दैन, हेर्नु, त्यो त पुरानो कुरामा हेबिचुएटेड भइसकेपछि मान्छेहरू हत्तपत्त निस्किन सक्दैन, त्यस्तो कुरा हो यो कुरा। अनि त्यहाँदेखि पुरानो नियममा त घर डेडिकेसन गरेन भनेदेखि त, अथवा बिहा गरेर के पो भन्ने लेखेको छ त्यहाँ, म बिर्सिन्छु, घर डेडिकेसन गरेको छैन र त्यतिकै लडाइँमा गयो भनेदेखि पहिला घर डेडिकेसन गर्न जाओस्, नभए लडाइँमा मऱ्यो भने घर अर्कोले डेडिकेसन गर्छ इत्यादि इत्यादि, त्यस्तो कुराहरू लेखेको छ। हामी यहाँ लडाइँमा पनि जाँदैनौँ, बन्दुक पनि हिर्काउँदैनौँ, हामी इजरायली पनि होइन, केही पनि होइन। यसमा हाम्रो दानियल अङ्कल, म जहिले रेफर गर्छु, मैले यो कुरा मैले मात्रै भनेको होइन, दानियल अङ्कलले पनि सिक्किममा एउटा घरमा भन्ने कोसिस गर्नुभयो, यो त एकदमै होइन रहेछ, पहिला मैले पनि बुझेको थिइनँ, त धन्यवाद चढाउनु पर्दो रहेछ भनेर भन्नुभयो। अब नाम एउटा हामी एड्रेसको लागि नाम पनि राख्न सक्छौँ, कुनै पनि कुरो असल गर्दा केही फरक पर्दैन, तर यसो होइन भनेर भने कतिखेप भन्नुभयो, तर कसैले टेर पुछार लगायो। अनि कोही मान्छे आउँछ अनि आशिष दिनु पऱ्यो भने व्यवस्था विवरणको किताब 28 अध्याय भनेर पल्टाउँछ। अनि पल्टाएपछि त्यहाँ के के आशिष छ सुन्नुहोस्। अब मान्छे कस्तो हुन्छ, मान्छे जहिले झोला बोकेर हिँड्छ। यो मान्छे झोला बोकेर भने केही हाल्नलाई हिँडेको त, दिदीबहिनीको पनि ब्याग हुन्छ, दाजुभाइको पनि जहिले झोला हुन्छ, मान्छे चाहिँ झोले हो क्या, झोले केही भेटायो भने हाल्नलाई। अब जहिले पनि केही पाएँ भने हाल्छु भनेर चाहिँ बोकेको हुन्छ। अन्त आशिष पाइन्छ अरे, आशिष पाइन्छ अरे भनेपछि व्यवस्था विवरण किताब 28 अध्याय खोल्छ, त्यहाँ आशिष कस्तो छ सुन्नुहोस्।
भित्र जाँदा आशिष, बाहिर जाँदा आशिष, भित्रको पिठो मुछ्ने आरीमा पनि आशिष, सहरमा पनि आशिष, शत्रु सात बाटो भाग्छ अरे हो। त्यहाँदेखि धेरै छोराछोरी भन्नुहोस् त सबजनाले, धेरै छोराछोरीहरू, राम्रो हेल्थ लेखेको छ। मानेन भने चाहिँ श्राप छ। अब त्यो सबै मनपर्छ त मलाई, धेरै भेडा बाख्रा मनपर्छ, आरीमा पिठो भएको पनि मनपर्छ, शत्रु सातपट्टि भागेको पनि मनपर्छ, हेल्दी भएको पनि मनपर्छ। तर कुनै बडाले आएर तपाईँहरूलाई तथास्तु आशिषै आशिष होस्, यो घरमा चाहिँ तपाईँहरूको 25जना छोराछोरी होस् भन्यो भने कस्तो लाग्छ तपाईँहरूलाई? एउटैले थर्कमान बनाएर चाहिँ 25जना छोराछोरी पढाउनु सक्छ स्कुल? भन्नुहोस् त, के होस् हौ 25जना? दुईजनालाई डिसिप्लिन गरेर स्कुल राम्रो पढाउन सकेको हुँदैन, कस्तो साह्रो पर्छ। 25जना भयो के गर्नुहुन्छ तपाईँ? तपाईँ त्यहीँ बौलाएर मर्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ पुरानो नियमको आशिष हो, इजरायलीलाई दिन चाहेको आशिष हो। तर नयाँ नियमको आशिष चाहिँ कस्तो हुनुपर्छ? बडाले आएर यसो भन्न सक्नुहुन्छ, कुनै पनि बडाले, तपाईँहरूलाई प्रभुले आशिष दिएका हुन्, यो घरको हरेक मान्छेलाई प्रभु यीशु मसीहको रूपमा रूपान्तर गरेका हुन्, यो घरमा कहिले कोही जस्तै परिस्थितिमा पनि नगनगनाएका हुन्, कसैको ब्याकबाइटिङ नगरेका हुन्, सबै कुरामा धन्यवाद दिएका हुन्, आमिन भन्यो भने चाहिँ हामीले पनि आमिन भन्दा भयो। यो चाहिँ नयाँ नियमको आशिष हो। तर घरमा गनगन भइरहेछ, मान्छेको ब्याकबाइटिङ गरिरहेछ, सबै कुरामा रिसाइरहेछ, पैसाको लोभी भइराखेको छ, अनि व्यवस्थापनको किताब 28 अध्याय पढाएर तपाईँहरूलाई प्रभुले भित्र जाँदा पनि आशिष, बाहिर जाँदा पनि आशिष भनेको सबै यस्तो पैसा रुपियाँको कुरा गर्छ, त्यस्तो चाहिँदैन। प्रभु यीशु मसीहको रूपमा रूपान्तर हुने पो कोसिस गर्नुपर्छ। हो यो। अब प्रेरितको किताबमा आउनुहोस्। त्यो व्यवस्था भन्ने कुरा चाहिँ कहिले ल्याउनु हुँदैन हामीले। अब एउटा प्रश्न सोध्छु, कतिको तपाईँहरू जान्नुहुन्छ, नयाँ नियममा व्यवस्थादेखि छुटकारा भनेर सम्पूर्ण एउटा अध्याय नै डिभोट गरिएको छ, कुन चाहिँ हो? 3 सेकेन्ड दाजुभाइहरूलाई। नयाँ नियममा व्यवस्थादेखि छुटकारा भनेर सम्पूर्ण whole one chapter is dedicated in the New Testament, which could be that chapter? हजुर हजुर, छेउछेउमा आइपुग्नु भयो। तपाईँ यता भन्नुहोस् दिदीबहिनीहरू। हजुर, रोमी 7 त्यहाँ हेरेर भने है त केही छैन, कमसेकम याद गर्नुहोस्, व्यवस्थादेखि छुटकारा भनेर चाहिँ एउटा डल्लै अध्याय नै डिभोट गरिएको छ। त्यो चाहिँ रोमीको किताब 7 अध्याय हो। त्यहाँबाट मात्रै 8 अध्यायमा गएर चाहिँ आत्माले भरिने कुराहरू गरेको छ। अब प्रेरितको किताब 15 अध्यायमा आउनुहोस्। प्रेरितको किताब 15 अध्यायमा आउँदाखेरि अब प्रेरितहरूले प्रचार गर्दै गए, चेलाहरूले प्रचार गर्दै गए। प्रचार गर्दै गर्दाखेरि प्रभु यीशु मसीहलाई विश्वास गर्दा मुक्ति पाउँछ भन्ने कुरा गर्दाखेरि चाहिँ पुरानाहरूलाई चाहिँ त्यो पचेन। अब नपच्दा 15 अध्यायको 1 देखि पढ्नुहोस्। अब
अनि कोही मानिसहरूले यहुदियाबाट झरेर भाइहरूलाई शिक्षा दिए, मोशाको रीति अनुसार तिमीहरूको खतना नहुन्जेल तिमीहरूले मुक्ति पाउन सक्दैनौ।
हो, के भन्यो? यीशु मसीहलाई मात्रै विश्वास गरेर हुँदैन, मोसाको रीतिविधि छोड्नु हुँदैन, व्यवस्था, अनि खतना चाहिँ गर्नै पर्छ भनेर ल्यायो, एउटा कुरा ल्यायो। अब 2 पद पढ्नुहोस्।
यसकारण जब तिनीहरूसित पावल र बर्नबासको ठुलो झगडा र वादविवाद चल्यो, तब तिनीहरूले पावल, बर्नबास र तिनीहरूमध्येका केही त्यस सवालको सम्बन्धमा यरूशलेममा प्रेरितहरू र प्राचीनहरू कहाँ जानुपर्छ भनी नियुक्त गरे।
हो, अब त्यति बेलाको मान्छेहरूले भन्यो व्यवस्था अनुसार खतना गर्नै पर्छ, प्रभुलाई विश्वास गरे पनि खतना गर्नुपर्छ भनेको व्यवस्था थप्दैछ। के गर्नु भन्दा पावल र बर्नबासमा पनि निकै ज्यादा चर्को चर्को डिबेट भयो। अनि फाइनल्ली कुरा के भयो? रेफर भयो। रेफर भनेको आज हायर अथोरिटीकोमा पठाइयो, सानो हस्पिटल र ठुलो हस्पिटल पठाएको जस्तै यरुसलेममा गएर त्यहाँकोहरूलाई सोधेर आउँ भनेर। अनि 4 पद पढ्नुहोस्।
अनि यरूशलेम आइपुगेपछि मण्डलीद्वारा, प्रेरितहरू र प्राचीनहरूद्वारा उनीहरूको स्वागत भयो। अनि परमेश्वरले उनीहरूको साथमा जे जे गर्नुभएको थियो ती सबै कुराहरू उनीहरूले बताए।
त्यहाँ 5 पद पनि पढ्दै जानुहोस्।
तर फरिसी पन्थका केही मानिसहरू जसले विश्वास गरेका थिए यसो भन्दै उठे, तिनीहरूको खतना गर्नु र मोशाको व्यवस्था पालन गर भनी आज्ञा गर्नु खाँचो छ।
त्यहाँदेखि
अनि प्रेरितहरू र प्राचीनहरू यस कुराको विषयमा विचार गर्नलाई भेला भए।
हो, अब बिस्तारै घरमा गएर पढ्नुहोस्। अब जटिल समस्या उठ्यो हो। अब उठ्दाखेरि 10 पदमा चाहिँ अब पढ्नुहोस्। अब
यसकारण अब चेलाहरूका गर्दनमाथि जुवा राखिदिएर तपाईँहरू किन परमेश्वरलाई परीक्षा गर्नुहुन्छ, जुन जुवा न त हाम्रा पुर्खाहरूले न त हामीले नै बोक्न सक्यौँ।
यो चाहिँ कसले भनेको? पत्रसले उठेर भनेको। 7 पदमा सुन्नुहोस्। अब यता हेर्नुहोस् मलाई त, पत्रसले उठ्यो, अब डिसिजन त दिनु पर्यो। त्यहाँबाट यसो भने होइन हो साथी हो, हामीले प्रचार गर्दै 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 जाँदा यीशु मसीहलाई विश्वास गर भन्ने बित्तिकै उनीहरूले मुक्ति पाए, खुसी भयो उनीहरू त। कतिजनाले त अन्य भाषामा पनि बोले। त्यसले गर्दा अब यो कसो गरौँ त भन्दाखेरि त्यहाँबाट सबै विवरण बताइसकेपछि पत्रसले उठेर भने, हेर के भन्दैछ सुन्नुहोस् है, यसकारण अब चेलाहरूका गर्दनमाथि जुवा राखिदिएर तपाईँहरू किन परमेश्वरलाई परीक्षा गर्नुहुन्छ, जुन जुवा न त हाम्रा पुर्खाहरूले न त हामीले नै बोक्न सक्यौँ भनेको चाहिँ यता हेर्नुहोस्, व्यवस्था भनेको चाहिँ जुवा जस्तै हो, बोक्नै सकेन हाम्रो बाउबाजेले भनेको कसैले पालन गर्नु सकेन व्यवस्था। यो त प्रभु यीशु मसीहलाई विश्वास गर्दा मात्रै मान्छे धर्मी हुँदो रहेछ, व्यवस्था पालन गरेर हुँदैन रहेछ। हाम्रो बाउबाजेले पनि बोक्नु सकेन भनेको चाहिँ पत्रस भनेको यहुदी मान्छे थियो, यहुदीको उसले बाउबाजे भनेको एकदम कट्टर कट्टर फरिसीहरूले पनि पालन गर्न सकेन, त्यो त यस्तो खालको जुवा नबोकाउँ भन्यो। त्यहाँदेखि भनिसकेपछि अब एकैताल आउनुहोस् यहाँनिर, के मात्रै गर्नु अरे भन्दा चाहिँ 20 पद पढ्नुहोस्,
तर हामी उनीहरूलाई लेखौँ।
1, 19, 20 पनि पढिदिनुहोस् न।
यसै कारण मेरो फैसला यो हो, अन्य जातिहरूको बीचबाट परमेश्वरतर्फ फर्कनेहरूलाई हामी दुःख नदियौँ, तर हामी उनीहरूलाई लेखौँ, मूर्तिहरूका अशुद्धताहरूबाट, व्यभिचारबाट, घाँटी निमोठेर मारेका वस्तुहरूबाट र रगतबाट उनीहरू अलग रहन्।
यो हो नदिउँ लेखौँ, धेरै नभन्नु, यति मात्रै भन्नु, घाँटी निमोठेर मारेको चिज नखानु भन्नु, रगत नखानु भन्नु, मूर्ति पूजा नगर्नु भन्नु, जाऊ छोडिदिनु। प्रभु यीशु मसीहलाई विश्वास गर्दा धर्मी भएको भनेर छोडिदिनु हो। अब राम्रोसँग सुन्नुहोस्। अब त्यही कुरा पछाडि फेरि गलातीको किताबमा पनि आयो, पावलमाथि आइपऱ्यो। गलातीको किताब 5 अध्यायमा, गलातीको किताब 5 अध्यायमा आउनुहोस्। गलातीको किताब 5 अध्यायको 1 देखि पढ्नुहोस् त। अब फेरि
जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो, त्यसैमा बलियो गरी खडा हौ र फेरि दासत्वको जुवा मानि नजेलियौ।
हो, फेरि जुवाकै कुरा गर्यो। त्यो किन भएछ भन्दाखेरि पढ्नुहोस् 2 पद।
हेर, म पावल तिमीहरूलाई भन्दछु, यदि तिमीहरूले खतना गरायौ भने ख्रीष्टबाट तिमीहरूलाई केही लाभ हुने छैन।
हेर्नु, तिमीले एउटा व्यवस्था हाल्यौ भने ख्रिस्टबाट चाहिँ तिमीहरूलाई केही पनि फाइदा हुँदैन है भन्दैछ। त्यहाँदेखि
किनकि म फेरि खतना भएको हरेक मानिसलाई
हिजोको शिक्षा राम्रो सुन्नुहोस् के भन्दैछ, किनकि म फेरि खतना भएको हरेक मानिसलाई दिन्छु।
चेतावनी दिन्छु, सारा व्यवस्था पालन गर्नका निम्ति ऊ ऋणी हुन्छ।
देख्नु के भने फेरि त्यही कुरा दोहोऱ्याए हिजो मैले सिकाएको। कसैले तिमीहरूलाई खतना गर भन्छ भने त्यो मान्छेले याद गर्नु, सारा 613वटा व्यवस्था पालन गर्नको निम्ति त्यो मान्छे ऋणी हुन्छ, सक्दैन है, त्यत्रो भारी नबोकाउनु है, हुँदैन है, सक्दैन भन्दैछ। यस्तो सजिलो। अनि अझै राम्रो प्रकारले बतायो, मुनि पढ्नुहोस्। अब
तिमीहरू जो व्यवस्थाबाट धर्मी हुन चाहन्छौ, ख्रीष्टबाट अलग भएका छौ,
देख्नुभयो, बिस्तारै बिस्तारै शिक्षाले कहाँ पुर्याउँदो रहेछ मान्छेलाई, ख्रिस्टदेखि पो टाढा पारिदिनुहोस्। अनि त्यहाँदेखि
अनुग्रहबाट खसेका छौ।
खसेका छौ बस। अब यहाँभन्दा सफा त तपाईँहरूलाई के चाहियो होइन? त्यसले गर्दा हामीले कहिले पनि पुरानो नियमको व्यवस्था ल्याउनु हुँदैन। हामी अब नयाँ नियममा आइसकेपछि चाहिँ अब बताउनु त धेरै थियो, तर अब यहाँनिर 4 अध्यायमा पनि आउनुहोस्, गलातीको किताबमा एउटा कुरा बताइहाल्छु है। अब बाइबलले भन्छ जो चाहिँ व्यवस्था पालन गर्छ, व्यवस्था कसको लागि त्यो पनि लेखेको छ, व्यवस्था पालन गर्न कोसिस गर्छ त्यो चाहिँ एउटा बच्चा जस्तो मात्रै अरे। बच्चा 4 अध्यायको 1 पद पढ्नुहोस्,
अब म भन्दछु, हकवाला जबसम्म बालक रहन्छ तबसम्म ऊ सबै कुराहरूको मालिक भए तापनि दासमा र उसमा केही भिन्नता हुँदैन।
2 पद पनि पढ्नुहोस्।
तर बाबुले ठहराएको समयसम्म ऊ हेरचाह गर्नेहरू र प्रबन्ध गर्नेहरूको अधीनतामा रहन्छ।
अनि
यही प्रकारले हामी पनि जब हामी बालकहरू थियौँ तब संसारका प्राथमिक शिक्षाहरूको दासत्वमा थियौँ।
हो यसो भनेको सुन्नुहोस्, व्यवस्था चाहिँ कसलाई चाहिन्छ अरे? व्यवस्था भनेको नियमहरू चाहिँ अब नियम कस्तो हुन्छ? मूर्ति पूजा नगर, जाँड रक्सी नखा भनेको छ, आमा बाउलाई आदर गर भनेको छ, विश्रामको दिन पालन गर भनेको छ, चराको गुणको बारेमा मैले बताएँ, थुप्रो थुप्रो व्यवस्था छ, रुख रोप भनेको छ। अब मानिलिउँ बालकसँग तुलना गर्दैछ, व्यवस्था मुनि भएको मान्छेलाई चाहिँ बालक भन्दैछ। अब बालकलाई के चाहिन्छ? ट्युटर भन्नुहोस् सबजनाले, मेन्टर भन्नुहोस्, आया भन्नुहोस्, आया चाहिन्छ। अनि त्यो बालककोमा चाहिँ हेर्दा मान्छे नि हो, तर उसकोमा बुद्धि हुँदैन, क्षमता हुँदैन, के गर्नु के नगर्नु उसलाई के थाहा हुँदैन। त्यो त एउटा मान्छे बसेको हुनुपर्छ, अनि बिजुलीको प्लग देखाएर भन्छ त्यो नानीलाई यस्तो आ आ भन्छ, त्यसलाई भनेको चाहिँ त्यो जान्दैन, त्यसले बिजुलीको प्लगमा अम्ला हाल्यो भने चाहिँ ह्या हुन्छ भनेर सिकाउनु पऱ्यो त्यसलाई। त्यहाँबाट अलिक उतापट्टि आगो हुन्छ, आगो, अनि त्यो नानी जान्छ यत्तिकै आगोको छेउमा जान्छ, बाउले सानैदेखि अथा अथा भनेर त्यसलाई सिकाउनु पऱ्यो। त्यहाँबाट फेरि सिँढी देखाउँछ, सिँढी देखाएर भन्छ डुङ भन्छ, सबजना भन्नुहोस् त, त्यसलाई सिकाउनु पऱ्यो। त्यसको मतलब त्यसकोमा क्षमता छैन। यस्तै प्रकारले व्यवस्था मुनि भएकोलाई चाहिँ यो नगर, त्यो नगर, यो गर्नु हुँदैन, त्यो खानु हुँदैन, त्यो खानु हुन्छ भन्छ। त्यही अहिले पनि कतिजना क्रिस्चियनले चाहिँ पिक्चर हेर्नु किन हुँदैन, सिगरेट खानु किन हुँदैन, कुन चाहिँ पिक्चर हेर्नुहुन्छ कुन चाहिँ पिक्चर हेर्नु हुँदैन, जिन्स प्यान्ट नलाउनु भनेर कहाँ लेखेको छ? त्यो बच्चा हो न सबजना, त्यसलाई बच्चा हो त्यो हो। अच्छा, अब बच्चालाई त्यस्तो नियम चाहिन्छ, तर बच्चाभित्र अचानक सुन्नुहोस् है, फेरि बच्चाभित्र अचानक एउटा ठुलो मान्छेको आत्मा आयो भनेदेखि त्यो बच्चालाई बिजुलीको प्लगमा अम्ला नहाल, सिँढीबाट डुङ हुन्छ, आगोले आफा हुन्छ भनेर सिकाउनु पर्छ? पर्दैन। यसको भन्नु मतलब चाहिँ हामीभित्र प्रभु यीशु मसीहको आत्मा आइसकेपछि कुन चाहिँ कुरा गर्नु कुन चाहिँ कुरा नगर्नु सिकाउनु पर्दैन। प्रभु यीशु मसीहको आत्मा आइसकेपछि हामीलाई रक्सी खानु कि नखानु सिकाउनु पर्छ? पर्दैन। एउटा केटाले घरिघरि सोधिबस्यो अरे प्रभुको दासलाई, सिगरेट नखानु भनेर कहाँ लेखेको छ भने, अनि प्रभुको दासले भने ठिक छ, तिमी पक्का क्रिस्चियन हो र तिमीले प्रभु यीशु मसीहलाई ग्रहण गरेको हो भनेदेखि जहिले पनि सिगरेटको प्याकेट कसैले निकाल्छ इन्डिया नेपालमा, छेउमा साथी छ भने सिगरेटको प्याकेट खोलेर साथीलाई पनि यसो गर्छ, अफर गर्छ, भन्नु मतलब तपाईँ पनि तान्नुहुन्छ भनेको हो। अच्छा, अब तिमी पनि सिगरेटको प्याकेट निकाल्नु, सपोज प्रभु यीशु मसीह छेउमा हुनुहुन्छ अरे कल्पना गर्नु, अनि तिमीले एउटा ठ्याक्कै मुखमा हाल्नु, त्यहाँबाट प्रभु यीशु मसीहलाई पनि यस्तो अफर गर्नु, प्रभु यीशु मसीहले तिमी जस्तै फुङ फुङ धुवा उडाउनु भयो भने चाहिँ तिमी पनि खानु। न प्रभु यीशु मसीहले त्यो खानुहुन्छ कि खानुहुन्न तिम्रो आत्माले बताउँदैछ, के गर्नुहुन्छ? प्रभु यीशु मसीहले पनि एउटा लिनुहुन्छ भन्दा हो त्यही त हो त एन्सर, मलाई किन सोधिरहेको भन्नु, सजिलो छ। त्यस्तै प्रकारले बुढाबुढी बात मार्दैछ, बुढो रुखो चालले बोल्यो, बुढीको पनि पालो आयो, रुखो चालले जवाब दिउँ कि भनेर। प्रभु यीशु मसीह छेउमै हुनुहुन्छ भने अथवा हृदयभित्र हुनुहुन्छ भने प्रभु यीशु मसीहले चाहिँ रुखो जवाब दिनुहुन्छ कि हुन्न? एन्सर त्यही छ। र प्रभु यीशु मसीहमा जुन मन थियो त्यही मन राखेर हिँड्नुभयो भने बाइबल पनि चाहिँदैन। बाइबल एकखेप पढिसकेको छ भने कहीँ बाइबल चाहिँदैन। दोकानमा प्रभु यीशु मसीहमा जुन मन थियो त्यही मन राख्यो भने दोकानमा कसरी बोल्नु, प्रभु यीशु मसीहमा जुन मन थियो त्यही मन राख्यो भनेदेखि दिदीबहिनीसँग कसरी बोल्नु, कसरी हेर्नु, प्रभु यीशु मसीहमा जुन मन थियो त्यही मन मेरोमा छ भने अर्काको बाँकी कति टाइममा फर्काउनु, कसरी सिकाउनु पर्छ। त्यो त बच्चा होइन, हामी चाहिँ प्रौढ ठुलो हो, त्यो त हामीलाई चाहिँ अधिकार दिएको भन्छ। त्यो व्यवस्था भनेको चाहिँ आज सिकाइबस्नुपर्ने कुरा। अब हेर्नुहोस् त, हिजो हामीले के सिक्यौँ? तिमीले झाडा पिसाब गरेर पुर्नु भनेर सिकायो कि सिकाएन? तपाईँलाई अहिले कसैले आएर चाहिँ टोइलेट बसिसकेपछि फ्लस गर्नु ल भनेर सिकाउनुपर्छ? आफै गर्नुहुन्छ त अन्त। त्यो ठुलो मान्छेको आत्मा आइगयो त। तर नानीलाई पर्छ कि पर्दैन? अन्त हो, त्यो त नानी नहुनु। प्रभु तपाईँ मेरो हृदयभित्र हुनुहुन्छ। यसकारण त भन्छ यसलाई चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्था भन्छ। खुला आकाश हुन्छ, कसो गर्छस् गर, प्रभु यीशु मसीहसँग हिँड, कसो गर्छस् गर। यो कुरा। अब यसले गर्दा म तपाईँलाई यहाँनिर यो एउटा मैले धेरै वर्ष अगाडि छापेको अस्ट्रेलियामा हुँदाखेरि विश्वासीहरू धेरै पजल भएको हुन्छन्, कुन चाहिँ आज्ञा पालन गर्नु कुन चाहिँ नगर्नु भनेर। व्यवस्थामा 613वटा, नयाँ नियममा चाहिँ 1050वटा आज्ञा छ। कतिवटा छ? अनि तपाईँ भन्नुहुन्छ आम्मामा 613वटा त यस्तो टाउको दुख्यो, अब 1050 कसो गर्नु?
सजिलो छ। 613वटाको निम्ति चाहिँ पवित्र आत्मा थिएन भित्र, साह्रो पर्थ्यो। तर 1050को निम्ति पवित्र आत्मा छ, सजिलो छ। कस्तो राम्रो राम्रो पो छ त, बुझेको हुँदैन अनि नबुझेकोले गर्दा चाहिँ। अब जस्तो अहिले अब एब्सटेन भन्छ, अब तपाईँहरूले फोटोकपी गर्न सक्नुहुन्छ यो कुरा, अथवा तपाईँहरूले यहाँनिर यहाँ वेबसाइट छ भने निकाल्न सक्नुहुन्छ। त्यसो गर्दा तपाईँले घरमा कपी राख्नुपर्छ। अनि खालि नयाँ नियमको यही मात्रै शिक्षा दिएको दिएको, यही मात्रै शिक्षा दिएको दिएकै गऱ्यो भने मण्डली प्रभु यीशु मसीह आउँदा च्याट्टै बनिन्छ। खालि यही मात्रै हो। अब हेर्नुहोस्, एक दुईवटा म 7 एब्सटेन्स भन्छ। 7 एब्सटेन भनेको 7वटा कुरादेखि अलग बस्नु। एक दिन यो सिकाउनुपर्छ, भोलिपल्ट अर्को पालि यो सिकाउनुहोस्, अर्को पालि यो सिकाउनुहोस्। अनि त्यसो गर्दा विश्वासी त तयार भइहाल्छ। सबैको घरमा यो हुनुपर्छ। अनि डिएल मुडीले भन्थ्यो अरे, मैले कुन चाहिँ पालन गरेको छैन, कोही रहेको छ कि भनेर यसरी हेर्थ्यो अरे, जहिले चेक गर्थ्यो अरे। अब हेर्नुहोस्, अब 7 एब्सटेनमा के थियो अहिले मैले पढेको प्रेरितको किताब 15 अध्यायको 20 पदमा मूर्तिदेखि अलग बस भनेको। एक क्रिस्चियनले त्यो सुरु गरे, कुनै मूर्तिदेखि अनदेखि मूर्तिदेखि अलग बस्छ, फर्निकेसन व्यभिचारदेखि एकदम अलग बस्छ, त्यतापट्टि पो जानु पऱ्यो त। स्ट्राङ्गल मिट्स घाँटी निमोठेको पशुदेखि अलग बस्यो। इटिङ ब्लड रगत खाँदैन, त्यो त तपाईँहरू गर्नुहुँदैछ। मिट्स अफर टु आइडल्स मूर्तिलाई चढाएको प्रसाद। अल एपिरेन्स अफ इभिल कुनै पनि कुरा त्यहाँ पाप छ भने भागिहाल्नु पऱ्यो त्योदेखि। फ्लेसली लस्ट शरीरको अभिलाषादेखि भाग्नु भन्दैछ। 3 आस्क अरे, तिनवटा कुरा माग्नु अरे। के के माग्नु? Ask and ye shall receive, प्रभुलाई माग्नु, प्रभु मलाई पवित्र आत्माले भरिदिनुहोस्, प्रभु मलाई गनगनदेखि छुटकारा दिनुहोस्, प्रभु मलाई कसैको निन्दा गर्नुदेखि मलाई बचाउनुहोस् भनेर त्यस्तो कुरा माग्नु। अनि आस्क लाइफ फर ब्याकस्लाइडर्स, अरूको निम्ति प्रार्थना गर्नु, अब गर्नु पनि हुँदैछ। तर अब हेर्नुहोस्, 74 बीज भनेको चाहिँ 74वटा हुनु अरे। यस्तो आगे यो पो हेर्नुहोस् त, बी एक्सिडिङली ग्ल्याड, कसैले तपाईँलाई खिसी ट्युरी गऱ्यो भने रमाउनु अरे, रमाउन सक्नु भएन भने चेक गर्नु पऱ्यो। कसैले अरे मलाई अर्काले के भन्दा मन पो दुख्यो भन्ने क्रिस्चियनले यो पालन गरेकै छैन। कसैले के भन्दा रमाउनु अरे, स्याबास प्रभु तपाईँले भनेको एउटा वचन पुरा भयो, मलाई नराम्रो भन्यो कसैले, स्याबास स्याबास भनेर उफ्रिनु अरे। बी रिकन्साइल टु ब्रदर, दाजुभाइसँग छिट्टो मेलमिलाप गरिहाल्नु अरे। बी पर्फेक्ट, सिद्धतातर्फ जानु अरे। बी वाइज एज सर्भेन्ट्स, साँप जस्तो चतुर हुनु अरे हो भन्दै भन्दै। Be content with your wages, तलबमा खुसी हुनु अरे, सन्तुष्ट रहनु अरे। बी मर्सिफुल एज गड, परमेश्वर जस्तो दया देखाइहाल्नु अरे। अब यस्तो कुरा गर्नु भने त तपाईँ आउँदा प्रभु आउँदा 100% जान्छ नि। त्यो यस्तो कुरा चाहिँ छोडेको छ अनि काँक्रा पो टिप्नु जाँदैछ। त्यो काँक्राले काँक्रा खान नपाएर प्रभु आउनु भएको हो, संसारभरिको काँक्रा फर्सी सबै उहाँको हो। अनि त्यस्तो याद गर्नुपर्छ, यस्तोपट्टि ध्यान दिनु पऱ्यो अब हामी। ल म तपाईँहरूले अब दाजुभाइले हेर्नुहोस्, यहाँनिर सायद यसको वेबसाइट छ भने तपाईँले यसको डाउनलोड गरेर घरमा राख्नुहोस्। अनि तपाईँलाई भने यति साह्रो यो असल कुरा जुन कुराले तपाईँलाई पक्का प्रभु आउँदा तयारी पार्छ। नेपाली नपढ्ने नानीहरूले इङ्ग्लिस पढ्ने नानीहरूलाई भन्नुहोस्, नानी पढेर सुना त, आज 10वटा सुना त, एकदम तपाईँले 10वटा सबै चिटिक चिटिक छुट्याइदिएको छ, 8वटा 10वटा 5वटा 15वटा छ। यसो हेऱ्यो कुन चाहिँ कुरामा चाहिँ अलिक सन्तुष्ट भएको छैन त्यहाँ चाहिँ रातो लगाइराख्नुपर्छ, त्यहाँ प्रार्थना गर्नुपर्छ। त्यसो गर्दा सबै एक एकवटा प्रार्थना गर्दै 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 जानुहोस्, प्रभु आउँदा एकदम 100%। ल प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन्। हामी आज कर्मचारी जस्तो होइन, हामी कम्पनीको मालिकको बुढी जस्तो भएर प्रभुको सेवा गर्नुपर्छ। अनि भन्नुपर्छ all mine is thine, all thine is mine भनेर भन्नुपर्छ। ल सबैलाई जय मसीह।
चट्टानमाथि बनाइएको घर सदा सदा रहिरहन्छ। चट्टानमाथि बनाइएको घर सदा सदा रहिरहन्छ। तर बालुवामाथि बनाइएको घर थोरै दिनका हुन्छन्, थोरै दिनका हुन्छन्। बुद्धिद्वारा घर बनाइन्छ, समझद्वारा यो स्थिर हुन्छ। बुद्धिद्वारा घर बनाइन्छ, समझद्वारा यो स्थिर हुन्छ। यदि परमेश्वरले घरको निर्माण गर्नु भएन भने बनाउनेहरूका सबै परिश्रम व्यर्थैमा जानेछन्। यदि परमेश्वरले घरको निर्माण गर्नु भएन भने बनाउनेहरूका सबै परिश्रम व्यर्थैमा जानेछन्। परमेश्वरको सुइच्छामा सेवाको काम गरौँ, परमेश्वरको सुइच्छामा सेवाको काम गरौँ, महिमा उहाँलाई नै देऊ, महिमा उहाँलाई नै देऊ। चट्टानमाथि बनाइएको घर सदा सदा रहिरहन्छ। आफ्नो घरानामा विश्वासयोग्य भई मोशा एक सेवक रहे। ख्रिस्ट आफ्नै घरमा पुत्रको रूपमा अधिकारी